ओम। आज 2082 साल कार्तिक 29 गते शनिबार, उत्पत्तिका एकादशीको दिन पातञ्जल योगसूत्रहरूको व्याख्या गर्ने क्रममा आज विभूति पादको सूत्र नम्बर 1 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ: देशबन्धश्चित्तस्य धारणा। यसलाई पदविच्छेद गरेर भन्दाखेरि चित्तस्य देशबन्ध धारणा, अनुच्छेद अन्वय समेत। अब चित्तस्य भनेको मनलाई भनेको, देशबन्ध भनेको कुनै ठाउँमा बाँध्नु, स्थिर गर्नु भनेको, धारणा भनेको धारणा हो, अर्थात् अष्टाङ्ग योगको छैटौँ अङ्ग हो, अष्टाङ्ग योग मध्येको छैटौँ अङ्ग हो धारणा। अब यसको छोटकरीमा अर्थ भन्दाखेरि चित्तलाई कुनै एक ठाउँमा, शरीर बाहिर वा शरीरभित्रको कुनै ठाउँमा लगेर बाँध्नु, स्थिर गर्नुलाई धारणा भनेर भनिन्छ। अब जस्तै बाहिरका ठाउँहरू भन्नाले सूर्य, चन्द्र, ध्रुव, फूल, चित्र, नक्षत्र, सूर्योदय, सूर्यास्त, चन्द्रोदय, चन्द्रास्त, नदी, तलाउ, वन, बगैँचा, रुख, हिमाल, पर्वत, पर्वत शिखरहरू यस्ता हुन सक्छन् भने भित्री भन्नाले शरीरका अङ्गहरू, शरीरका भित्री अङ्ग, बाहिरी अङ्ग समेतलाई यहाँ भित्रमा लिइएको छ। जस्तै नासिकाग्र भयो, भ्रिकुटी भयो, नाभि चक्र भयो, आज्ञा चक्र, हृदय कमल, मूर्धज्योति, जिह्वाग्र, मूलाधार, अनाहत चक्र, कण्ठ जस्ता ठाउँहरूमा लगेर चाहिँ चित्तलाई केन्द्रित गर्नु, चित्तलाई स्थिर गर्नु, चित्तलाई बाँध्नु भनेको चाहिँ धारणा हो भनेर यस सूत्रले भन्छ, देशबन्ध चित्तस्य धारणा। अब महर्षि पतञ्जलिले सबभन्दा पहिले उत्तम खाले जो अधिकारीहरू छन्, योगका अधिकारीहरू, तिनीहरूको लागि समाधिपाद दिनुभयो। त्यो समाधिपादमा समाधि भनेको यस्तो हो, समाधिमा यसरी पुग्न सकिन्छ भन्ने कुराहरू दिनुभयो। त्यसपछि मध्यम खालका जो अधिकारी छन्, मध्यम खालका साधकहरू छन्, तिनीहरूको लागि चाहिँ साधनपादमा साधनहरू दिनुभयो। यी साधन प्रयोग गरेपछि त्यो समाधिमा पुग्न सकिन्छ भनेर। र अश्रद्धालु जो चाहिँ सामान्य खालका चाहिँ साधकहरू हुनुहुन्छ, उहाँहरू कहिलेकाहीँ योगमा विश्वास पनि गर्नुहुन्न, त्यस्ता साधकहरूको लागि चाहिँ विभूतिपाद दिनुभयो। विभूतिपादमा योग गरेपछि, साधना गरेपछि यस्ता यस्ता उपलब्धिहरू पाइन्छ भनेर विभिन्न उपलब्धिहरू देखाएर त्यसको माध्यमबाट चाहिँ साधकहरूलाई प्रभाव पारेर योगप्रति आकर्षित गराउन खोज्नुहुन्छ महर्षिले यो विभूतिपादमा। अब योगका आठवटा अङ्गहरू मध्ये समाधिपादमा पाँचवटाको व्याख्या गरियो। तिनलाई बहिरङ्ग योग पनि भनिन्छ। यम, नियम, आसन, प्राणायाम र प्रत्याहार पाँचवटा। र यस विभूतिपादमा चाहिँ तीनटाको व्याख्या हुन्छ, धारणा, ध्यान र समाधि, र थप अरू कुराहरू पनि व्याख्या हुन्छ। अब के हुन्छ भने जबसम्म यी पाँचवटा बहिरङ्ग क्रियाका साधनहरूमा पारङ्गत हुन सकिँदैन तबसम्म चाहिँ अन्तरङ्ग साधनहरूमाथि पारङ्गत हुन सकिँदैन। बहिरङ्गमाथि पहिले नै पारङ्गत भइसकेपछि मात्रै यी अन्तरङ्ग साधनहरू धारणा, ध्यान, समाधिमा कुराहरू बुझ्न सकिन्छ, यिनको उपयोग गर्न सकिन्छ, यिनबाट लाभ लिन सकिन्छ। तर बहिरङ्गलाई नै बुझेको छैन, यम के हो, नियम के हो, आसन, प्राणायाम, प्रत्याहार भनेको के हो, त्यसको पालना कसरी गर्ने, गरेको छ कि छैन, त्यसमा सिद्धि प्राप्त गरेको छ कि छैन, त्यसमा कुशलता प्राप्त गरेको छ कि छैन, त्यो छैन भनेदेखि उसले यो अन्तरङ्ग योगतर्फ लाग्नु नै व्यर्थ छ। त्यसकारण सबभन्दा पहिले बहिरङ्गमा पारङ्गत भएपछि मात्रै अन्तरङ्गमा लाग्नु पर्दछ। अब के हुन्छ भनेदेखि बहिरङ्गबाट के हुन्छ, शरीरको चञ्चलता समाप्त हुन्छ, मन पूर्ण रूपमा चाहिँ स्थिर हुन्छ, एकाग्र हुन्छ, नियन्त्रित हुन्छ। यसपछि मनलाई चित्तमा विलीन गर्ने र त्यो चित्तलाई लगेर चाहिँ आफ्नो उपादान कारण अर्थात् प्रकृतिमा विलीन गर्ने काम चाहिँ यो धारणा, ध्यान र समाधि यी अन्तरङ्गहरूले गर्छन्। त्यो भएपछि त्यसरी मनलाई लगेर चित्त र चित्तलाई फेरि प्रकृतिमा विलीन गरिसकेपछि के हुन्छ त, मुक्ति प्राप्त हुन्छ, कैवल्य प्राप्त हुन्छ भन्ने कुरो छ। पहिले यो मनलाई भोगको लागि उपयोग गरिएको थियो, अब के भयो त, यो योगका लागि प्रयोग भइराखेको हुने, योगका लागि प्रयोग गर्नु परेको छ, मुक्तिका लागि प्रयोग गर्नु परेको छ र कैवल्यका लागि प्रयोग गर्नु परेको छ। यसरी भोगबाट योग, मुक्ति र कैवल्यतिर लैजानको लागि, मनलाई लैजानको लागि के हुनुपर्दछ, मन शुद्ध हुनुपर्छ, स्थिर हुनुपर्दछ र त्यसलाई स्थिर बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्दछ त, बारम्बार अभ्यास गरेर त्यसमा सिद्धि प्राप्त गर्न सक्नुपर्दछ। अब योगाभ्यासबाट जुन ज्ञान प्राप्त हुन्छ, बल, आरोग्यता प्राप्त हुन्छ, त्यसबाट इन्द्रियहरूमाथि जुन विजय प्राप्त गरिन्छ, यिनै ऐश्वर्यहरूलाई के भनिन्छ त, विभूति भनेर भनिन्छ। अब यो चित्तलाई लगेर बाँध्ने ठाउँ भनेको चाहिँ दुई ठाउँ भनियो, भित्र र बाहिर भनियो, भित्री ठाउँहरू र बाहिरी ठाउँहरू। अर्को कुरो यसको उपयोग पनि दुई तरिकाले गरिन्छ। एउटा चाहिँ ईश्वरको उपासनाको लागि गरिन्छ, अर्को चाहिँ कुनै वस्तु वा पदार्थको स्वरूपको ज्ञानको लागि गरिन्छ। अब ईश्वरको उपासनाको लागि गर्नु छ भनेदेखि भित्री ठाउँहरू, शरीरभित्रका शरीर बाहिरका ठाउँहरूमा लगेर ध्यान केन्द्रित गर्नुपर्दछ भनेदेखि कुनै वस्तु वा पदार्थको स्वरूपको ज्ञान गर्नको लागि चाहिँ अब धारणा गरिएको हो भने त्यो चाहिँ शरीरभन्दा बाहिरका वस्तुहरू, वन जङ्गल, रुख बिरुवा, ताल तलैया, तडाउ, सूर्य, चन्द्र, ध्रुव जस्ता विभिन्न ठाउँहरूमा लगेर चाहिँ ध्यानलाई केन्द्रित गर्नुपर्ने हुन्छ। अब यसरी ईश्वरोपासनाको अवस्था छ भने त्यति बेला के हुन्छ, हाम्रो जीवात्मा र ईश्वरको बिचमा के हुन्छ, उपास्य र उपासकको भाव हुन्छ। ईश्वर उपास्य हुनुहुन्छ भने जीवात्मा उपासक हुन्छ भने त्यस्तै शरीरभन्दा बाहिरको ठाउँमा मनलाई स्थिर गरेर धारणा बनाउन खोजिएको छ, धारणामा जान खोजिएको छ भनेदेखि त्यति बेला कुनै वस्तुको स्वरूप ज्ञानको लागि चाहिँ हामीले धारणा गरिरहेका हुन्छौँ भने उपास्य उपासकको भाव हुँदैन, ज्ञेय र ज्ञाताको भाव हुन्छ। त्यति बेला ज्ञेय र ज्ञाताको भाव हुन्छ। यो कुरो पनि हामीले बुझ्नु पर्यो। समग्रमा कुनै शरीरभन्दा भित्रको होस्, शरीरभन्दा बाहिरको होस्, चाहे ईश्वरको उपासनाको लागि होस्, चाहे चाहिँ वस्तुको स्वरूप जान्नको लागि होस्, अब कुनै निश्चित ठाउँमा लगेर चाहिँ हामीले मनलाई स्थिर गर्न सक्यौँ, बाँध्न सक्यौँ, अड्याउन सक्यौँ भनेदेखि त्यो चाहिँ के हो त, धारणा हो भन्ने कुरो हामीले बुझ्नु पर्यो। योगसूत्र सारको 132 नम्बर श्लोकमा यसरी भनिएको छ, नाभि चक्रादिदेशेषु बन्धश्चित्तस्य धारणा ध्यानं वृत्ति प्रवाह स्यात् समानस निरन्तर। यहाँ धारणा र ध्यान दुईटाको परिभाषा दिएको छ। धारणा भनेको के त भन्दा नाभि चक्र जस्ता ठाउँहरूमा लगेर चित्तलाई बाँध्नु, त्यो चाहिँ धारणा हो भन्यो। भने ध्यान के हो त भन्दाखेरि वृत्तिको जुन प्रवाह हुन्छ त्यो समान एक तारसित निरन्तर चलिरह्यो, त्यही एउटै वस्तुमा, समान वस्तुमा, एउटै वस्तुमा, एउटै विषयमा, एउटै ठाउँमा निरन्तर त्यो चलिरह्यो अखण्ड रूपमा भने त्यो चाहिँ ध्यान भयो भनेर यसले भन्यो। अब चित्तले बाहिरका विषयलाई वृत्तिको माध्यमले ग्रहण गर्दछ। ध्यानको समयमा र इन्द्रियको प्रत्याहारको समयमा पनि ध्येय वस्तु वा विषयलाई वृत्तिले ग्रहण गर्दछ, वृत्तिको माध्यमले ग्रहण गर्दछ चित्तले। त्यस समय वृत्ति चाहिँ ध्येय वस्तु वा विषयको तदाकार भएर स्थिर रूपमा चाहिँ चित्तको अगाडि प्रकट भइरहेको हुन्छ, प्रकाशित भइरहेको हुन्छ। त्यसैको आधारमा चाहिँ चित्तले ध्येय वस्तुको जानकारी प्राप्त गरिरहेको हुन्छ वृत्ति मार्फत भनेर पनि भनिएको छ। अब कूर्म पुराणमा 11:55, 11:39, 11:40 श्लोकहरूमा, 11 अध्यायको 55, 39 र 40 श्लोकहरूमा चाहिँ यो धारणाको बारेमा दिएको छ। जस्तै शिखाग्रे द्वादशाङ्गुल्ये कल्पयित्वाथ पङ्कजं धर्मकन्द समुद्भूतं ज्ञाननालं सुशोभनम्। यो धारणा भनेको के हो त भन्दा शिखा टुप्पीको माथि 10 अङ्गुल माथि, टुप्पीभन्दा 10 अङ्गुल माथि एउटा पङ्कज भनेको कमलको फुलको कल्पना गर्ने, कल्पयित्वा, अनि त्यो धर्म रूपी कन्दबाट, कन्दमूलबाट त्यो उत्पन्न भएको र ज्ञान रूपी नालमा अडिएको, डन्ठीमा अडिएको फुल हो र त्यो फुल शोभायमान भइरहेको छ भन्ने चाहिँ त्यो सम्झने त्यसरी। अनि त्यसपछि हृत्पुण्डरीके नाभ्यां वा मूर्ध्नि पर्वतमस्तके एवमादिषु देशेषु धारणा चित्तबन्धनम्। हृदयको कमलमा, नाभिमा वा मूर्धामा, मूर्धाको शिखरमा, मूर्धाको टुप्पोमा, यस्ता यस्ता देशहरूमा गएर चित्तलाई बाँध्नु नै धारणा हो भनेर यसले भन्यो। देशावस्थितिमालम्ब्य बुद्धिर्या वृत्ति सन्तति वृत्त्यन्तर रसंसृष्टा तद्ध्यानं सूरयो विदु। यसमा ध्यानको भनियो। देशमा जुन रहेको छ, कुनै ठाउँमा लगेर चाहिँ चित्तलाई जुन केन्द्रित गरिएको छ त्यसैलाई आलम्ब बनाएर, आधार बनाएर बुद्धिको जुन बुद्धिमा विचार चाहिँ सन्तति हुन्छ, निरन्तर चलिरहन्छ, त्यो निरन्तर चलिरहेको बुद्धिमा अन्तरवृत्ति भनेको अरू वृत्तिहरू आएर चाहिँ जोडिँदैनन्, असंसृष्टा जोडिँदैनन्। त्यस्तो निरन्तर एउटै वृत्तिमा मात्रै ध्यान निरन्तर बढिरहन्छ, अगाडि गइरहन्छ भने त्यसलाई भनिन्छ ध्यान। सूर्य भनेको विद्वानहरूले त्यो मानेका छन्। अर्को कुरो एकाकार समाधि स्यात् देशालम्बन वर्जित प्रत्ययो ह्यर्थमात्रेण योग साधनमुत्तमम्। समाधिको व्याख्या यसमा गरिएको छ। समाधि भनेको योगको उत्तम साधन हो। यसमा चित्त एकाकार हुन्छ र त्यो चाहिँ देश आलम्बन केही पनि हुँदैन, ती सबै कुराहरूको अनुभव हुन छाडिसकेको हुन्छ, त्यसको अनुभूति हुँदैन। यिनीहरू ज्ञानले अर्थ मात्रै निर्भास भएको आधारमा, ज्ञानले यो समाधिको बारेमा थाहा पाउने हो। त्यस्तो चाहिँ आलम्बनहरू हुँदैन, देश हुँदैन। अर्को गरुड पुराणमा 1 खण्डको 235 अध्याय 28 नम्बर श्लोकमा के भन्छ भन्दा प्राणायामैर्द्वादशभिर् यावत् काल कृतो भवेत् यस्तावत् कालपर्यन्तं मनो ब्रह्मणि चारयेत। अब प्राणायामको एउटा चक्र जस्तै पहिले पूरक लिने अनि कुम्भक त्यसलाई धारण गरिरहने र रेचक छोड्ने। पूरक कुम्भक र रेचक गरेर के हुन्छ त एउटा चक्र पुरा हुन्छ। यसलाई चाहिँ एउटा प्राणायाम मानिन्छ। यस्तै यस्तै 12वटा प्राणायाम भए भने त्यति समय जुन लाग्छ, 12वटा प्राणायाम गर्न जुन समय लाग्छ त्यति समयमा के हुन्छ त भन्दाखेरि यो चित्त स्थिर भइसक्छ। चित्त स्थिर भइसकेपछि त्यति समय लगाएर फेरि चाहिँ के गर्नुपर्छ, मनलाई ब्रह्ममा लगाउनु पर्दछ, ब्रह्मको उपासनामा लगाउनु पर्दछ। त्यसो गर्यो भने बल्ल के हुन्छ त योग सिद्ध हुन सक्छ, सफल हुन सक्छ भनिएको छ। विष्णु पुराणको 6 खण्ड अध्याय 7 को 45 श्लोकमा के भन्छ, प्राणायामेन पवने प्रत्याहारेण चेन्द्रिये वशीकृते तत कुर्यात् स्थितं चेतस्सुआश्रये। प्राणायामले पवनलाई अर्थात् प्राणलाई, श्वासलाई नियन्त्रण गर्ने, अर्को प्रत्याहारले इन्द्रियलाई नियन्त्रण गर्ने। प्रत्याहार भनेको बाहिरी विषयबाट फर्केर चित्ततिर लाग्नुलाई प्रत्याहार भनिन्छ। त्यो भयो भने, प्रत्याहार भयो भने त्यसले इन्द्रियलाई सही मार्ग देखाउँछ। इन्द्रियलाई वशमा गर्न सक्यो भनेदेखि अनि त्यसपछि मात्रै के गर्ने, यसरी प्राणलाई अथवा सासलाई नियन्त्रण गर्न सकेपछि र चाहिँ इन्द्रियलाई नियन्त्रण गर्न सकिसकेपछि मात्रै, वशमा गरिसकेपछि मात्रै शुभाश्रय भनेको चाहिँ ईश्वरको के गर्नुपर्दछ, चिन्तन गर्नुपर्छ, ईश्वरको उपासना गर्नुपर्दछ, ईश्वरमा चाहिँ ध्यान केन्द्रित गर्नुपर्दछ। होइन प्राणायामले पवनलाई नियन्त्रण गरेको छैन, र प्रत्याहारले चाहिँ इन्द्रियलाई नियन्त्रण गरेको छैन भने त्यसै चाहिँ ल म चाहिँ ईश्वर प्राप्तिको लागि ईशोपासना गर्दछु, ध्यान गर्दछु भनेर लाग्नु व्यर्थ छ भनेर भनिएको छ। यसरी धारणा भनेको अन्तरङ्ग योगको अन्तरङ्ग साधन, त्यसपछि यो छैटौँ नम्बरको साधन। अर्को कुरो कुनै एउटा वृत्तिमा ध्यान केन्द्रित गर्ने काम, कुनै एउटा वृत्ति अथवा शरीरको कुनै देश अथवा कुनै बाहिरका ठाउँहरूमा लगेर चित्तलाई मनलाई चाहिँ जोड्नु, त्यहाँ चाहिँ बाँध्नु, त्यहाँ चाहिँ स्थिर गर्नुलाई चाहिँ धारणा भनेर भनिन्छ। त्यो धारणाको बारेमा र केही केही यो उसको समाधि र ध्यानको बारेमा समेत यहाँनिर व्याख्या गरियो। अब यसपछिको आगामी सूत्रमा चाहिँ ध्यानको व्याख्या गरिनेछ। आजलाई यति। ओम। धन्यवाद।